रुपन्देहीको बेलहिया नाका देशकै दोस्रो ठूलो नाका हो। यस नाका हुँदै हजारौं नेपाली तथा भारतीय नागरिक आवत जावत गर्छन्। नेपाल र भारत दुवैतर्फको सरकारले लकडाउनमा थप कडाई गरेपछि चैत्र 15 गते साँझदेखि नेपाल भारतको सीमा क्षेत्र दशगजामा नेपाली र भारतीय दुवै देशका नागरिकहरू अलपत्र रहेका थिए। चैत्र 18 गते साँझ भारतीय प्रशासनले नेपालीलाई र नेपाली प्रशासनले भारतीय नागरिकलाई आ आफ्नै देशमा क्वारेन्टाइनमा राख्ने निर्णय गरे। सोही निर्णय अनुसार 300 भन्दा बढी नेपालीहरू क्वारेन्टाइनमा बस्न नौतनवा गए भने 155 जना भारतीयहरू भैरवाको प्रतिमान निमा कलेजमा बनाइएको क्वारेन्टाइनमा राखिएका छन्। भारतको नौतनवा स्थित क्वारेन्टाइनमा रहेका 350 जना भन्दा बढी नेपालीहरूको अवस्था सामान्य रहेको बुझिएको छ।
भारतमा तीन ठाउँमा नेपाली जो यहाँ बोर्डरमा आएर फर्किनु भएको थियो, उहाँ भारत सरकारले चाहिँ तीन ठाउँमा राखेको छ र उहाँहरूको अवस्था सामान्य छ।
वो लोग नहीं जाने देंगे, हमारी प्रॉब्लम नहीं, हम छोड़ देंगे, जाइए।
अहिलेसम्म जति हुनुहुन्छ उहाँहरू सामान्य छ, उहाँ व्यवस्थापन पनि राम्रो छ भन्ने उहाँहरूको प्रतिक्रिया छ।
नौतनवामा भएका नेपालीहरूलाई अहिले त्यहाँ रहेको 3वटा विद्यालय कलेजमा बनाइएका क्वारेन्टाइनमा राखिएको छ। सुनौली ग्राम प्रधान र नौतनवा नगर पञ्चायत प्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा नेपालीहरूलाई राखिएकोले अवस्था सामान्य रहेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले 14 जना महिला र 141 जना पुरुष सहित 155 जना भारतीयहरू भैरहवा स्थित क्वारेन्टाइनमा रहेको जनाएको छ।
अस्ति सीमामा आइपुगेका नेपालतर्फ भएका भारतीय नागरिकहरूलाई उद्धार गरेका छौँ। यहाँ यो उद्धार गर्ने क्रममा उहाँहरूलाई हिजो यहाँ राखियो र अहिले खाने बस्ने व्यवस्था नगरपालिकाले गर्नुभएको छ। त्यसै गरी अन्य सपोर्टहरू उद्योग वाणिज्य सङ्घ, इँटा व्यवसायी सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ।
रूपन्देहीको नेपाल भारत सीमा नाका बेलहियाको दशगजा क्षेत्रमा अलपत्र परेका नेपालीहरूमध्ये धेरै रोजगारी र अध्ययनको क्रममा भारतको दिल्ली, मुम्बई, युपी लगायत क्षेत्रमा रहेका थिए भने भारतीयहरू रोजगारी र व्यापारको सिलसिलामा नेपालमा रहेका थिए। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।